लाहानमा घटेको बम विस्फोटनमा घटनालाई मैले विश्लेषण गरेको छु। प्रधानमन्त्रीज्यूले चाल्ने भनेको सङ्कटकाल लगाउने प्रयास हो, अर्थात् गतिविधि हो। बुझ्नेले बुझ्छ नि त। सर्वसाधारण जो मजदुर किसान जो चाहिँ राजनीतिमा चासो राख्दैन तिनीहरूलाई लटपटाउन सजिलो हुन्छ।
त्यसो भने सङ्कटकाल लागू हुन्छ नेपालमा? सङ्कटकाल देखिने सङ्केत हो।
षड्यन्त्र छ, त्यो लाग्न दिनु हुँदैन, नेपाली जनताले लाग्न दिनु पाएन।
तर ओली
नेकपा एमाले भित्रै पनि अहिले चाहिँ के अरे माधव नेपाल लगायतका नेताहरू निर्वाचन कार्यालयमा पुगिसकेका छन्। केपी ओलीको एकलौटी निर्णय बदर होस् भन्ने चाहिँ गरेर गइराखेको छ।
अब
खबरदार प्रधानमन्त्रीज्यू, मैले यहाँ आलोचना गरेको छु तपाईँलाई। यो आलोचना गरे होइन, मैले सुरक्षाको विश्लेषण गरेको हो। मैले यो राष्ट्रमा 30 वर्षसम्म सुरक्षा सेवामा खटेको छु। कुनै अर्थमा पनि केपी ओली सरकार टिक्नेवाला छैन।
केपी ओलीलाई त सजिलो छ भनिरहेका छन् नि, अब एक दल मात्रै मिले पनि उहाँ चाहिँ।
एक मिनट, मलाई भन्न दिनुहोस्।
हामीसँग कुराकानीका लागि हुनुहुन्छ पूर्व एसएसपी साथै अधिवक्ता किवाङ हाङ राई हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
जुन अहिले पछिल्लो अवस्थामा हेर्ने हो भने राजनीतिक अस्थिरता छ, त्योसँगै चाहिँ अलिकति देशमा निकै ठुलो सङ्कट आउँछ कि भन्ने खालको अलिकति यो सिनेरियो देखिएको छ। लाहानमा भर्खरै आज 9 जनाको चाहिँ बम विस्फोटबाट चाहिँ घाइते भएका छन् होइन, काठमाडौँ उपचारका लागि ल्याइएको छ। यो हुनुको पछाडि, यो गर्नुको पछाडि तपाईँले कसरी बुझिरहनु भएको छ?
यो वर्तमान राजनैतिक तरलतामा यी हुने कुरा क्रियाकलापहरू हुन् र खास गरेर मैले योभन्दा अगाडिको तपाईँहरूको सञ्चार माध्यमबाट भनिसकेको छु। प्रतिनिधि सभा विघटनको असंवैधानिक क्रियाकलापलाई सम्मानित सर्वोच्च अदालतबाट बदर गरिदिएमा केपी शर्मा ओली वर्तमान प्रधानमन्त्रीज्यूले चाल्ने भनेको सङ्कटकाल लगाउने प्रयास हो, अर्थात् गतिविधि हो। यसको लागि देशमा उपद्रव, आतङ्क, हत्या, हिंसा, अशान्ति र यो अशान्ति चाहिँ के अरे राज्यको सुरक्षा निकायबाट कन्ट्रोलमा नभएको देखाएर धारा 273 बमोजिम के अरे सङ्कटकाल लगाउने षड्यन्त्र गर्नेछन् भनेर मैले योभन्दा अगाडि भनिसकेको छु। र आज जो लाहानमा भएको बम विस्फोटलाई यसैको नजरबाट हेर्नु पर्यो। सबैभन्दा पहिले अब आफ्नो कुर्सी कुनै हालतमा नजोगिने भयो। नम्बर 1, सर्वोच्च अदालतको पछिल्लो फैसलाले नेकपा एमाले र नेकपा माओवादी केन्द्र छुटाइसकेपछि एमालेतर्फ एमालेको सरकार अल्पमतमा पर्ने भयो। त्यो नेकपासँग टाइअप अर्थात् माओवादीसँग टाइअप रहँदा मात्र झन्डै झन्डै 2/3 बहुमत हो। 66.6% चाहिनेमा 64 पोइन्ट चान्चुन चाहिँ नेकपाको चाहिँ बहुमत हो। जब यो अलग अलग भइसकेपछि नेकपा एमालेको अल्पमतमा गयो।
यसो भनिरहँदा
एक मिनट, अल्पमतमा गयो। त्यसपछि अल्पमतकै कारणले अब प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने हुन्छ यदि निरन्तर प्रधानमन्त्री को रूपमा रहनु पर्यो भने।
अब
दोस्रो कुरो, एक मिनट, दोस्रो कुरो, उहाँले विश्वासको मत प्राप्त त्यतिर पनि प्राप्त गर्नु भएन भने उहाँ पदबाट हट्नुपर्ने भयो, या त अर्को दलको के अरे गठबन्धनमा जानुपर्ने भयो। कुनै अर्थमा पनि केपी ओली सरकार टिक्नेवाला छैन।
केपी ओलीलाई त सजिलो छ भनिरहेका छन् नि, अब एक दल मात्रै मिले पनि उहाँ चाहिँ।
एक मिनट, मलाई भन्न दिनुहोस् होइन। अब नेकपा एमाले जो हिजो सर्वोच्च अदालतको फैसलापछि नेकपा एमाले जुन बन्यो भनेर जुन हर्ष उल्लास गरिराखेका छन् नि केपी ओली गुटले, त्यो भनेको उहाँहरूको दुर्भाग्य हो। उहाँहरूले बुझ्नु भएको छैन कि नेकपा एमाले भित्र दुई धार छ, एउटा प्रतिगमनको धार दक्षिणपन्थी होइन धार, अर्को के भन्छ समाजवादतर्फ उन्मुख होइन न्यायप्रेमी जनताहरूको अग्रगामी धार।
को को छन् नेताहरूको पनि अलिकति खुलाइदिन्छ सर।
त्यो त माधव नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल लगायतको चाहिँ के अरे टिमले अग्रगमनतर्फको, वर्तमान सङ्घीयता को चाहिँ के अरे पक्षमा चाहिँ के अरे गणतन्त्रको पक्षमा हुनुहुन्छ भने भित्रभित्र साँठगाँठ गरेर, दरबारीहरूसँग साँठगाँठ गरेर, हिन्दू अतिवादीहरूसँग साँठगाँठ गरेर दक्षिण पन्थ परास्त दलालको समूह भनेको केपी ओलीको समूह हो।
जल्ला
भनेपछि त्यो नेकपा एमाले भित्रै पनि अहिले चाहिँ के अरे माधव नेपाल लगायतका नेताहरू निर्वाचन कार्यालयमा पुगिसकेका छन्। केपी ओलीको एकलौटी निर्णय बदर होस् भन्ने चाहिँ गरेर गइराखेको छ।
अब टोक्रिया हो एमाले,
भने यस म निवेदन गर्न पक्नुहोस् भने यस अवस्थामा कुनै पनि अर्थमा कुनै पनि शक्तिले पनि केपी शर्मा ओलीको कुर्सी बचाउँदैन। त्यसपछि केपी शर्मा ओलीले के गर्ने हो त भन्दाखेरि अब हत्या आतङ्क मचाएर चाहिँ के अरे सङ्कटकाल लगाएर 1-2 वर्ष राज्य गर्ने हो।
कसरी भन्नुहोस् त?
त्यसको लागि सारा जनता विद्रोह गरेर जति सक्दो त्यसलाई फाल्ने हो।
पूर्व एसएस साहब, त्यसो भने सङ्कटकाल लागू हुन्छ नेपालमा? सङ्कटकाल देखिने सङ्केतहरू,
षड्यन्त्र छ, त्यो लाग्न दिनु हुँदैन, नेपाली जनताले लाग्न दिनु हुँदैन।
तर ओलीलाई त सजिलै छ त
तमाम गणतन्त्रवादीहरू, तमाम लोकतन्त्रवादीहरू, तमाम अग्रगामी शक्तिले यो रोक्नुपर्छ, ज्यान दिएर सडकमा उत्रेर रोक्नुपर्छ। अब यो जुन लाहानको घटनालाई तपाईँले परिप्रेक्ष्यमा सोध्नुभयो, अब म यसलाई क्याटेगोरिकल्ली भन्छु। यसमा जम्मा चार पक्षको हात छ। पहिलो पक्ष मैले अहिले भनिहालेँ। अब सङ्कटकाल लगाउनलाई केपी शर्मा ओलीले लगाएको बम विस्फोटन गराउने क्रियाकलाप, सत्तापक्ष, स्टेट स्पोन्सर ठोकुवा हो।
सत्तापक्ष भन्दा। यो तपाईँको ठोकुवा हो, तपाईँको अहिलेसम्मको चाहिँ सर्भिसको चाहिँ ठोकुवा हो यो।
यो हुन्छ, सर्बियामा भएको छ, स्लोबोदान मिलोसोभिचले गरे, स्लोबोदान मिलोसोभिचले गरेकै त्यही हो, इथनिक क्लिन्जिङ पहिलो कुरा। दोस्रो, अतिवादी हिन्दूहरूको पूर्व राजासँगको साँठगाँठमा फेरि राजा ल्याउने साँठगाँठमा यो बम विस्फोट, मान्छेको हत्या, जनहत्या आदि इत्यादि गराउन सक्छन्। तेस्रो, संसदीय व्यवस्थालाई नमानेर है के भन्छ वैज्ञानिक समाजवाद हो कि के उनतर्फ उन्मुख विप्लव, मोहन वैद्य लगायतका कम्युनिस्ट पार्टीहरू।
एसएससी साहब कसरी भन्नुहुन्छ पुरै एस साहब, उहाँहरू त शान्ति प्रक्रियामा फर्किसके होइन,
चौथो पग्नुहोस् न पग्नुहोस्, त्यो नाटक हो।
कसरी नाटक हो भन्नुहोस् त?
यो केपी ओलीकै निर्देशनमा विप्लवले अहिले त्यो गर्न सक्छ। किन भन्दाखेरि तीनवटा बुँदामा हतियार व्यवस्थापन छैन।
तर हतियार छैन भन्नुभएको छ नि विप्लवहरूले त,
यो उनीहरूको सम्झौता हुनुभन्दा अगाडि खबरदार, हतियारको चाहिँ के अरे व्यवस्थापन बिनाको सम्झौता नक्कली हुनेछ है। त्यो नेपाली आमा र नेपाली जनताको, नेपाल आमा र नेपाली जनता बिच धोका हुनेछ भन्ने मैले सामाजिक सञ्जालमा लेखेको छु। तर लेखेको छु मैले योभन्दा अगाडि 3 बुँदे सम्झौता हुनुभन्दा अगाडि, र त्यो 3 बुँदे सम्झौता तपाईँले पढ्नु भयो होला, त्यहाँ हतियारको व्यवस्थापन छैन।
लेख्नु भएको छ तपाईँले,
अब तपाईँ भन्दै हुन्छ विप्लवसँग तपाईँले हतियार छैन भन्नुहुन्छ, हतियार बिना जनयुद्ध घोषणा गर्छ, हतियार बिना जनसेना गठन गर्छ, तपाईँ पत्याउनुहुन्छ त्यस्तो कुरा?
हतियारै छैन भन्नु पनि छ त उहाँहरूले। पूर्व माओवादीले पनि त हतियार चाहिँ खोलाले बगायो भने हो नि हिजोको दिनमा, होइन र?
त्यस्ता त्यो भन्नेले भन्ने गर्छ नि, त्यो त बुझ्नेले बुझ्छ नि त। सर्वसाधारण जो मजदुर किसान जो चाहिँ राजनीतिमा चासो राख्दैन तिनीहरूलाई लटपटाउन सजिलो हुन्छ। गाउँमा विकास मात्र कुरेर बसेका जनतालाई, राहत मात्र कुरेर बसेका जनतालाई त्यो विश्वास नलाग्न सक्छ। तर हामी त राजनीतिक विश्लेषक हौ नि, हामीले त घटनाको विश्लेषण, अपराधको पनि विश्लेषण गर्छौँ हामी, सुरक्षाको पनि विश्लेषण गर्छौँ हामी।
सुरक्षाविद
भनेपछि यसरी एक नम्बरमा स्टेट स्पोन्सर आतङ्कवाद अब हुने, त्यसको सिम्टम लाहानको बम विस्फोटन। दोस्रो प्रतिविद्रोह अर्थात् हिजोको राजाले अतिवादी हिन्दूहरूलाई उचालेर गर्ने अर्को पक्ष। तेस्रो संसदीय शासन व्यवस्थालाई फालेर के वैज्ञानिक समाजवाद कि के समाजवाद गर्ने भनेका छन् र आफ्नो हतियारको लाई लुकाएर खुल्ला रूपमा चाहिँ के अरे पाउने यो के अरे नक्कली सम्झौता गरेका छन् यो है।
हो, राजनीति, खुल्ला राजनीति।
अनि तेस्रो मधेसवादी दलमा एउटा गोइत समूह जो सशस्त्र विद्रोह गर्छु भनेर भनेको छ, त्यो समूह अझै पनि अब आफ्नो नेपाल सरकारसँग शान्तिपूर्ण राजनीतिमा आउँछु भनेर सम्झौता गरिसकेका छैन। र यसको अलावा थर्ड प्रेसर कुकर बम भनेको सङ्गठित यो राजनैतिक शक्तिहरूले गर्ने हो, कुनै आपराधिक क्रियाकलापका समूहले प्रेसर कुकर बम पड्काउँदैनन्। त्यसले गर्दाखेरि यी चारवटा कुराहरू छन् र देशमा यो घटनामा सबैभन्दा प्राइम पहिलो, दोस्रो, एक नम्बर, दुई नम्बर जुन कुरा भने त्यो चाहिँ सम्भावना छ। यसरी व्याख्या गर्नुहोस् र यसको विषयमा यो लाहानको घटनालाई नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल राष्ट्रिय अनुसन्धान विभाग, नेपाली सेना, जुन जुन सुरक्षा निकायले यसमा अनुसन्धान गर्नुपर्ने हो, गृह मन्त्रालयले गर्नुपर्ने हो, यो क्लुबाट जानु पर्यो। राज्य सत्ताबाट स्टेट स्पोन्सर आतङ्कवाद हुन सक्छ। हिजोको सामन्तहरूले सत्ता हासिल गर्नको लागि धार्मिक दङ्गा र आतङ्क सिर्जना गर्न सक्छ, हैन? विप्लवलाई हतियार व्यवस्थापन नगरिकन शान्तिपूर्ण राजनीतिमा ल्याएर हिँडडुल गर्न चाहिँ जुन खुल्ला राजनीति गर्न दिइयो चाहिँ, हैन, हतियार व्यवस्थापन नगरिकन त्यहाँबाट हुन सक्छ।
खुल्ला राजनीतिमा।
र अघि मैले भनिहालेँ चौथो कुरा भनेपछि यो पोइन्टबाट नेपालको सुरक्षा अङ्गले अनुसन्धान गर्नुपर्छ। मैले यो घटनालाई मैले भन्ने त्यो कुरा यति हो।
अब यो सँगै चाहिँ अब जुन नेकपा चाहिँ टुक्रा टुक्रा भइरहँदा चाहिँ अब नेकपाको चाहिँ जुन हिजो दुई समूह थिए ती चाहिँ आफ्नो घरमा फर्किसकेपछि पनि अब माओवादी केन्द्र पनि टुक्रिने सम्भावना देखिरहेको अवस्था छ। यता फेरि एमाले पनि टुक्रिने अवस्था देखिरहेको छ। ओली र नि यता माधव नेपाल पक्ष पनि अहिले टुक्रिने अवस्था देखिएको छ। यो टुक्रिने अवस्था हो, यो टुक्रिसके हो एमाले पनि, कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
यो त्यही त मैले भनिहालेँ, एउटा दक्षिणपन्थीदार, होइन, दलाल पुँजीपति माफियालाई टेवा दिएर आफ्नो शासन चलाउने, एउटा व्यक्तिगत हैकम निरङ्कुशता चलाउने एउटा, तपाईँले थाहा छ नि त, हिजो लु प्रचण्डले, लु माधव नेपालले, लु झलनाथ खनालले कुर्सी खोज्यो, भागबन्डा खोज्यो भनेर चाहिँ के अरे केपी ओली के अरे ले पार्टीको निर्णय नमानेको भन्ने कुरा राखिदिउँ त, किन बहुमत पक्षले त कुर्सी खोजेको थिएन। नेकपा अर्थात् नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धनको स्थायी समिति पार्टीको निर्णयमा अल्पमतमा पर्नुको कारण के त? लु तीनजना प्रचण्ड, माधव नेपाल, झलनाथ खनाललाई आउट गरौँ, ल वामदेव गौतम पनि पदको लोलुप प्रधानमन्त्री बनाइमाऊ भनेर ऊ पनि उब्रिने भएको कारणले हो भने बाँकी कमरेडहरू त के कुर्सीको लागि मात्र चाहिँ प्रधानमन्त्रीलाई विरोध गरे हुन् त? त्यसैको लागि मात्र त केपी ओली अल्पमतमा पर्या हो त? तपाईँले यसरी बुझ्नुहोस् क्या, पार्टीको नीति, पार्टीको कार्यक्रम, पार्टीको सिद्धान्तलाई धोती लगाउनु भयो, डस्टबिनमा फाल्नुभयो, निरङ्कुशता चलाउनु भयो। आखिर चाहिँ के अरे पार्टीको स्थायी समितिले निर्णय गरेका कुराहरू पटक पटक बैठक, पटक पटक सुझाव दिएर पार्टीले चाहिँ के अरे के भन्छ केपी ओलीलाई चाहिँ के अरे सुधार्न खोज्या होइन र भनेपछि मरेपछि लम्पसार, पाए आफै गर्ने, नपाए देशै बर्बाद गर्ने भने उहिलेदेखि भनेको छु मैले। यो शासन सत्ता प्रचण्ड माधवलाई दिँदैन, अर्कैलाई बुझाउँछ भने त मैले पहिले भनेको छु त। अब त्यो सिम्टम त आइपुग्यो। अब आतङ्क मचाएर अनि सङ्कटकाल लगाउने हो।
तर यो सङ्कटकाल लगाइहाल्नुपर्ने अब आवश्यकता देखिँदैन।
आदरणीय नेपाल सरकारको सुरक्षा निकायका अङ्गहरू हैन, आदरणीय आइजिपी साहब, आदरणीय प्रधान सेनापति साहब, आदरणीय नेगुबी चिफ, तपाईहरूलाई मेरो विनम्र अनुरोध, लेजिटिमेट गभर्मेन्टको मात्र आदेश मान्ने हुन्छ सिद्धान्तमा, राजनैतिक शासनमा, शासन प्रशासनमा। त्यसैले तपाईहरूले पाउने भोलिको आदेश के कति लेजिटिमेट हो त्यो कुरा चाहिँ राम्ररी मनन गरेर देशमा शान्ति, अमन, चयन, जनधनको सुरक्षा गर्नुहोला। नेपालको राष्ट्र सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता खतरामा परिसकेको छ। यसमा विनम्र अनुरोध गर्दछु, एकदम संवेदनशील भएर लाग्नुहोला। संसारमा हैन लाखौं वर्ष बितेर गयो, खाल खालका परिकार परिकारका तानाशाहहरूको शासन समाप्त भयो। जब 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 अन्तिम हदसम्म सरकारी संयन्त्र, सुरक्षा संयन्त्रहरूलाई प्रयोग गरेर तानाशाहहरूले आफ्नो कुर्सी जोगाउन खोजेका हुन्छन् हैन, त्यसरी आफ्नै आमा दिदी बहिनी दाजुभाइलाई गोली ठोक्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो अवस्थामा संवेदनशील भएर राष्ट्र, राष्ट्रियता, नेपाली जनताको अमन चैन सुरक्षामा दत्तचित्त हुनुहोला। मैले निवेदन गर्दैछु, मेरो रिक्वेस्ट हो सुरक्षा निकायलाई है,
तपाईँको यो रिक्वेस्ट हो होइन त, सम्पूर्ण चाहिँ एउटा न्यायप्रेमी निकायहरूलाई चाहिँ। र विशेष गरी अहिले अब म अन्त्यमा एउटा प्रश्न राख्न चाहन्छु। अब ओली र जसपाको विकल्प भएन भने देश भड्खालोमा जान्छ र त्योभन्दा अगाडि चाहिँ एउटा विकल्प देखिएको छ, यता माओवादी, जसपा र यता नेपाली काङ्ग्रेस मिलेर सरकार बन्छ कि भन्ने पनि ठुलै बजारमा हल्ला चलेको छ।
बन्नुपर्ने त्यही हो, बन्नुपर्ने त्यही हो।
त्यस्तो हुन्छ?
किनकि पार्टीको निर्णय मान्नु भएन, पार्टीको नीति मान्नु भएन र असंवैधानिक क्रियाकलापलाई सर्वोच्च अदालतले बदर गरिदिइसकेपछि नैतिकताको रूपमा राजीनामा दिएर पार्टीलाई एक ढिक्क राख्नुपर्ने थियो प्रधानमन्त्रीले, पार्टीको अध्यक्षले, त्यो गर्नु भएन हैन। त्यो नगरिसकेपछि अब उहाँले त नैतिकता बिर्सिनु भयो, तर अरूले अब नैतिकताको पाठ सिकाउनु पर्यो। त्यसैले हिजो प्रतिगमनको विरुद्धमा, असंवैधानिक कदमको विरुद्धमा जो जो सडकमा पुग्नुभयो उहाँहरूको गठबन्धन अनिवार्य छ। त्यो गठबन्धनबाट नयाँ सरकार बन्नुपर्ने छ। त्यसले संसदको अर्थात् जनताको दुई तिहाई के अरे बहुमत समर्थन प्राप्त हुनेछ। प्रतिनिधि सभा भनेको त्यो फुटबल, प्रधानमन्त्रीले फुटबल खेल्ने के अरे निकाय होइन, त्यो सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधित्व गर्ने निकाय हो। र हाम्रो संविधानले मन्त्री परिषद चाहिँ व्यवस्थापिकासँग, प्रतिनिधि सभासँग व्यक्तिगत रूपले, सामूहिक रूपले उत्तरदायी हुनुपर्छ, जिम्मेदार हुनुपर्छ। त्यसले संसद नियन्त्रित क्याबिनेट हो। हिजोको बहसमा, हिजो परेको मुद्दाको बहसमा चिच्चाइ चिच्चाइ होइन, सार्वभौम सत्ता नै केपी शर्मा ओली प्रधानमन्त्रीको हातमा छ भनेर चिच्चाए केही वकिलहरू, तर त्यो गलत बोलिरहनु भएको थियो। उहाँहरू विशुद्ध आफ्नो पारिश्रमिकको लागि यति कराइदिउँ अनि पैसा झारौँ भन्ने हिसाब किताब हो। तर असली संविधानको व्याख्या भनेको जनप्रतिनिधि, सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधि, प्रतिनिधि सभाप्रति सरकार चाहिँ व्यक्तिगत रूपले, सामूहिक रूपले उत्तरदायी र जिम्मेवार हुनुपर्छ र संसद नियन्त्रित सरकार हुनुपर्छ र त्यो सरकारमा त्यो जनताको बहुमत अर्थात् संसदको अर्थात् प्रतिनिधि सभाको कम्तीमा 51% समर्थन हुनु पर्यो। अब माधव नेपाल र ओली छुटिसकेपछि अब कतिजना बाँकी रहन्छन् ओलीजीकोमा, होइन? माधव नेपालजीकोमा कति हुन्छन् त्यो अहिले ठ्याक्कै भन्न सकिँदैन, होइन? त्यो
जाने भनेको तपाईँको जसरी पनि चुनावपट्टि नै हो वा विघटनपट्टि नै हो भन्ने तपाईँको तात्पर्य।
कस्तो विघटन?
अब यो संसद विघटनपट्टि नै जाने,
संसद विघटन होइन, केपी ओलीको अनिवार्य बहिर्गमन प्रधानमन्त्रीको कुर्सी अर्थात् सरकारबाट।
त्यहाँ को आउला त नयाँ प्रधानमन्त्री? तपाईँले त्यो पनि खुलासा गरिदिनुहोस् त आज।
काङ्ग्रेसको नेतृत्वमा जसपा र माओवादीको समर्थन, काङ्ग्रेस र माओवादीको समर्थनमा जसपाको नेतृत्वमा सरकार, अर्थात् काङ्ग्रेस र जसपाको नेतृत्वमा माओवादीको नेतृत्वमा सरकार, स्पष्टै छ नि,
प्रचण्ड पनि त्यसो भने प्रधानमन्त्री हुन सक्ने सम्भावना छ?
होइन? प्रचण्ड एउटा क्यान्डिडेट हो, महन्त ठाकुर एउटा क्यान्डिडेट हो, शेरबहादुर देउवा एउटा क्यान्डिडेट हो। किनकि ती पार्टीहरूको संसदीय दलका नेताहरू हुन् उहाँहरू। 2-3 दिन अगाडि मात्र महन्त ठाकुरलाई संसदीय दलको नेता चयन गरेको छ जसपाले। भनेपछि नेकपा र नफुट्दै बहुमत नेकपाका सदस्यहरूले प्रचण्डलाई संसदीय दलको नेता चुनेका हुन्, होइन? भनिसकेपछि त्यो फेरबदल भएको छैन, होइन? फेरि अब नेकपा माओवादीको भनेर बस्नुपर्ने हो भने फेरि उनीहरूले दलको नेता चुज गर्छन्। सम्भवत प्रचण्ड चाहिँ दलको नेता चाहिँ चुज हुन्छ। मैले त राम्रो ज्ञान बुद्धि दिएको आजभन्दा 2 वर्ष अगाडि नै, 2 वर्ष अगाडि नै मैले सुझाव दियो, 1.5-2 वर्ष अगाडि नै। अब यो नेकपाको विवादमा 4 जना नेताहरू साइडमा लाग्ने, प्रचण्ड, ओली, झलनाथ, माधव नेपाल अनि सुभाष नेम्बाङलाई प्रधानमन्त्री बनाउने भनेर। अब यो नेकपामा अर्थात् नेकपा एमाले, नेकपा माओवादीमा अब हिजोको भूपू प्रधानमन्त्री बाहेक कसैलाई प्रधानमन्त्री बनाउनुपर्छ भने हाइट पुगेको, योग्यता पुगेको, दक्षता पुगेको एक व्यक्ति मात्रै हो नेता, त्यो भनेको सुभाष नेम्बाङ हो।
हस्,
उहाँ दुई दुईपल्ट प्रतिनिधि सभा र संविधान सभाका अध्यक्ष, पुनर्स्थापित प्रतिनिधि सभामा प्रतिनिधि सभाको घोषणा गर्ने व्यक्तित्व, कानुनविद र नेकपाको हिजोको नेकपाको संसदीय दलको उपनेता हो।
यो सम्भावना देखिन्छ सुभाष नेम्बाङ चाहिँ प्रधानमन्त्री हुने
सम्भावना त होइन, बनाउनु पर्यो। अबको चाहिँ के अरे बनाउने, आफ्नो पार्टीलाई जोगाउने, होइन, जनप्रेमी, न्यायप्रेमी समाजवाद स्थापना गर्ने हो भने, होइन, समानुपातिक समावेशी नीतिबाट समतामूलक समाज बनाउने हो भने, संविधानले परिकल्पना गरेको बनाउने हो भने, नेकपाको चाहिँ के अरे नेकपा एमाले, नेकपा माओवादी अर्थात् पछिको गठजोडको नेकपाले लिएको नीति र सिद्धान्तलाई परिपूर्ण गर्ने हो भने यी कम्युनिस्टहरूले मिल्नुको विकल्प छैन, पार्टी जोगाउनुको विकल्प छैन। त्यो विकल्प गर्नुपर्दा अब वैकल्पिक तेस्रो व्यक्ति भनेको सुभाष नेम्बाङ हो। यिनै हुन् सोलुसनहरू। खबरदार प्रधानमन्त्रीज्यू, मैले यहाँ आलोचना गरेको छु तपाईँलाई। यो आलोचना गरे होइन, मैले सुरक्षाको विश्लेषण गरेको हो। मैले यो राष्ट्रमा 30 वर्षसम्म सुरक्षा सेवामा खटेको छु। त्यसैले आज लाहानमा घटेको बम विस्फोटनमा घटनालाई मैले विश्लेषण गरेको छु। यो स्लोबोदान मिलोसेभिचले गरेको खालको चाहिँ प्रवृत्ति देखियो। भोलि अब नेपाली जनताहरूलाई अनुरोध, चनाखो रहनुहोला, रात दिन पालै पालो बस्नुहोला। कहीँ कतै कुनै सहरमा, कुनै गल्लीमा, कुनै चोकमा, कुनै पनि समयमा मुभमेन्ट भयो, मान्छेको हिँडडुल भयो भने तुरुन्त सुरक्षा निकायलाई खबर गर्नुहोला कि त्यो व्यक्तिहरू को हुन् र त्यस्ता बम पड्काउनेहरूलाई रङ्गे हात पक्रिन सक्नु पर्यो। अनि तिनीहरूको बयानबाट कोबाट गाइडेड हो भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। त्यसले गर्दा अबको शान्तिपूर्ण नेपालमा कुनै पनि बम विस्फोट नहोस्, कुनै पनि नेपाली घाइते र मृत्युवरण गर्न नपरोस्, मेरो विनम्र अनुरोध। जाँदा जाँदै विप्लवको हतियारको बारेमा नेपाल सरकार बोल्नुपर्छ। एक बोल्नुपर्छ, दुई बोल्नुपर्छ, तीन बोल्नुपर्छ। यस सन्दर्भमा वर्तमान सुरक्षा अधिकारी, भूतपूर्व भइसक्नुभएका सुरक्षा विशेषज्ञहरूले बोल्नुपर्छ। तीन बुँदे नेपाल सरकार र नेकपा के विप्लव समूहको सहमतिमा हतियार व्यवस्थापन छैन। यो भनेको नेपाल आमा र नेपाली जनताप्रतिको, देशप्रतिको गद्दारी हो भनेर पटक पटक मैले भनेको छु, फेरि पनि भन्न चाहन्छु। आज किन, कसले, के को लागि लाहानमा बम विस्फोट गराएर 9-9 जना सर्वसाधारण निर्दोष जनताहरू को चाहिँ घाइते भएका छन्, एकजना मृत्यु भएको भन्ने पनि मैले अपुष्ट समाचार छ।
अपुष्ट समाचार।
यस्तो घटना नहोस्। जय मातृभूमि, जय नेपाल आमा, जय नेपाली जनता।
हस्, धन्यवाद।